जाजरकोटको नलगाड नगर अस्पताल अझै त्रिपालबाट सञ्चालन भइरहेको छ। भूकम्पबाट 2 वर्ष अघि क्षतिग्रस्त अस्पताल पुनर्निर्माणमा ढिलाइ भएपछि त्रिपालबाटै नगर अस्पतालले सेवा प्रवाह गरिरहेको छ। 15 शैय्याको अस्पताल 2 वर्ष अघि नै निर्माण हुनुपर्नेमा व्यवसायीहरूले लापरवाहीका कारण समयमा पूरा भएको छैन। पूर्वी जाजरकोटको सबैभन्दा ठूलो अस्पतालका रूपमा रहेको नलगाड अस्पतालमा दैनिक 60 जनाको हाराहारीमा सेवाग्राही आउने गरेका छन्।
कहिल्यै चाहिँ अस्पतालमा औषधि पाइन्न, कहिल्यै चाहिँ डाक्टर हुँदैनन्, कहिल्यै भन्या समयमा औषधि पाइँदैन, अनि अलि गाह्रै हुन्छ। अब समस्या केही छ, त्यो त भने त भन्न खोज्या हजुर त्यही हो। र यहाँ त चाहिँ पालको चाहिँ अस्पताल छ, पालको अस्पतालले के काम गरेर यहाँ तिर आउँछन् यहाँ पुग्न, अनि त्यही के साबहरू आउँछन्, बिच्ची आउँछन्, के क्याउन आएर चाहिँ यस पालमा चाहिँ अलि समस्या छ।
नगर अस्पताल बारेकोट, 8 बिस्कोट र तल्लो डोल्पाका बिरामीहरू उपचारका लागि आउने गरेका छन्।
हाम्रो जाजरकोटमा गएको भूकम्पको कारणले गर्दाखेरि अहिले हामीले यो भूकम्पले गर्दा घर भत्किएर त्रिपालबाट सेवा दिनु परेको छ। जसले गर्दाखेरि यो गर्मीयाममा बिरामीहरूलाई भर्ना गरेर राख्नुपर्ने हुन्छ। भर्ना गरेर राख्दाखेरि यो गर्मीयामले गर्दा गर्मीले गर्दाखेरि बिरामीहरूलाई एकदम पालमुनि बसेर त्यो औषधि दिन पनि एकदम गाह्रो स्थिति छ अहिले। त्यसपछि गएर ओपिडी सेवाहरू पनि, त्यसपछि इमर्जेन्सी सेवा पनि हाम्रै त्रिपालमुनिबाट सञ्चालन भइरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो त्रिपालमुनिको बसाइले गर्दाखेरि यो बर्खायाममा निकै समस्या झेल्नु परेको छ।
सो अस्पतालमा हाल 2 जना मेडिकल अधिकृतहरू कार्यरत रहेका छन्।